रु 25,000 नगद सहितको यो क्रियाशील पत्रकारिता पुरस्कार एकजना त्यस्ता विशिष्ट व्यक्तित्व जो नेपाली सञ्चार क्षेत्रका एकजना विशिष्ट व्यक्तित्व आरती चौधरीज्यूलाई हामीले प्रदान गर्दैछौँ।
माला पहिला माला
सबैले ताली बजाएर उहाँलाई सम्मान पनि प्रदान गरिदिउँ र उहाँलाई धेरै धेरै बधाई छ, हार्दिक बधाई छ। आरती नाम पनि हो, अहिले त उहाँ एक हिसाबले भन्यो भने एउटा ब्रान्ड पनि हो। नेपाली टेलिभिजनको इतिहासमा सम्भवतः एउटा धारको प्रतिनिधित्व उहाँले आफैले पनि गरिराख्नु भएको छ र अत्यन्तै गर्व पनि लागेको छ हामी आफैलाई पनि। नेपाल पत्रकार मञ्चका उहाँ सदस्य पनि हुनुहुन्छ, हामीलाई अत्यन्तै गर्व पनि लागेको छ। यो विशेष समारोहमा उहाँ जस्तो विशिष्ट व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हामी आफैलाई पनि अत्यन्तै गर्व अनुभूत भएको छ। आरती चौधरीज्यूलाई फेरि पनि हार्दिक बधाई, हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। दाईले स्थापना गर्नुभएको उहाँको पिताको स्मरणमा, स्मृतिमा चाहिँ उहाँले यो पुरस्कार चाहिँ उहाँले स्थापना गर्नुभएको थियो र हामीले यो हरेक वर्ष चाहिँ यो प्रदान गर्दै आएका छौँ।
माला माला
र विशेष त रामकला खड्काज्यू जो चाहिँ नेपाली पत्रकारितामा झन्डै 2 दशकभन्दा बढी अवधिदेखि सक्रिय रहनुभएका एकजना विशिष्ट व्यक्तित्व जसलाई हामीले आज प्रताप स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित गरेका छौँ।
पहिला माला लाउनु पर्यो।
उहाँलाई धेरै धेरै बधाई छ र आगामी कार्यकालको लागि अझ शुभकामना पनि व्यक्त गर्दछौँ। रामकला खड्काज्यू धेरै धेरै बधाई छ, उहाँलाई तालीले उहाँलाई सम्मान पनि प्रदान गरौँ। र अब फेरि अब अर्को यस वर्षदेखि जो चाहिँ मध्याह्न राष्ट्रिय दैनिकले यस वर्षदेखि प्रारम्भ गरेको गौरी नारायण श्रेष्ठ मध्याह्न पत्रकारिता पुरस्कार, यसको राशि रहेको छ 11,111 र यो पुरस्कारको निम्ति हामीले चन्द्र सूर्य बाणी .com सम्पादक श्री सन्तोष मिश्रलाई हामीले छनौट गरेका छौँ। सन्तोष मिश्रज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो पुरस्कार हामीले खास गरी यसको स्थापनाकर्ता हुनुहुन्छ,
बधाई छ, बधाई छ।
उहाँकै हातबाट पनि उहाँ पनि यो पुरस्कार वितरण समारोहमा उहाँलाई पनि आमन्त्रण गर्छु म। यसलाई सहजीकरण गरिदिनु हुन म खास सीतादेवी श्रेष्ठज्यू, मदन कुमार श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्छु। यो यस वर्षदेखि गौरी नारायण श्रेष्ठ मध्याह्न पत्रकारिता पुरस्कार, यसको राशि रहेको छ 11,111 सहित हामीले सम्मानपत्र पनि प्रदान गरेका छौँ। सन्तोष मिश्र जो चाहिँ अझ विशेष त मुफसलमा रहेर उहाँले निरन्तर रूपमा पत्रकारिता गर्दै आउनुभएका एकजना जुझारु पत्रकार सन्तोष मिश्र, नेपाल पत्रकार मञ्च सम्मानपत्र श्री सन्तोष मिश्रज्यू पर्सा। विगत 2 दशकदेखि पत्रकारितामा सक्रिय रूपमा आबद्ध तपाईँले चन्द्रसूर्य बाणी .com तथा क्राइम चेक साप्ताहिकका सम्पादकीय जिम्मेवारीमा रहेर निर्वाह गर्नुभएको भूमिका उल्लेखनीय रहेको छ। सामाजिक, राजनीतिक र आर्थिक तथा ऊर्जाका विषयमा विशेष दखल राख्नुहुने तपाईँ पछिल्लो समयमा ऊर्जा खबर मधेस प्रदेश संयोजकका रूपमा समेत क्रियाशील रहनुभएको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ नेपाल च्याप्टरको बोर्ड अफ डिरेक्टर तपाईँले नेपाली पत्रकारिताको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल पत्रकार महासङ्घको नेपाल पत्रकार मञ्चको 7औं महाधिवेशनका अवसरमा नगद रु 11,111 अक्षय रुपियाँ 11,111 सहित स्वर्गीय गौरीनारायण श्रेष्ठ मध्याह्न पत्रकारिता पुरस्कारबाट यहाँलाई सम्मान गरिएको छ। यहाँको सुस्वास्थ्यको कामनासहित उज्जवल भविष्यको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु र यो सम्मानपत्र हामी सन्तोष मिश्र जो पछिल्लो समयमा एकदमै सक्रिय रहेका एकजना पत्रकार जो मोफसलमा रहेर राष्ट्रिय मूलधारको पत्रकारिता गरिराख्नुभएका एकजना युवा सन्तोष मिश्रलाई हामीले यो पुरस्कारबाट सम्मानित गर्दैछौँ र उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गरौँ।
माला माथि राख्नु न, माला चाहिँ माला चाहिँ माथि राख्नु, माला चाहिँ क्या उल्टो उल्टो गरिदिनु।
सन्तोष मिश्र खास गरी उहाँको कार्यक्षेत्र पर्सा रहेको छ। यद्यपि उहाँ राष्ट्रिय सञ्चार माध्यमहरूमा मूलत मूलधारको सञ्चारकर्ममा पनि उहाँ निरन्तर रूपमा क्रियाशील रहनुभएका, झन्डै 2 दशकदेखि क्रियाशील रहनुभएका एकजना जुझारु पत्रकार सन्तोष मिश्रलाई फेरि पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। र अब पनि हामीले एउटा यो दुःखद सन्दर्भ पनि रह्यो यो बिचमा, खास गरी यो कोभिड महामारी पश्चात चाहिँ नेपाल पत्रकार मञ्चले 3जना हाम्रा सहकर्मी, हाम्रा सदस्यज्यूहरूलाई गुमायो। धेरै धेरै बधाई छ, हार्दिक बधाई छ। सबैले ताली बजाएर उहाँलाई पनि सम्मान गरौँ। र अब यसै गरी अर्को स्मृति पुरस्कार डाक्टर चुडाबहादुर श्रेष्ठ स्मृति पत्रकारिता पुरस्कार एकजना हाम्रा साथी जो चाहिँ फोटो पत्रकारिताका माध्यमबाट आफ्नो पेसागत क्षेत्रमा क्रियाशील रहनुभएका घनश्याम श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। घनश्याम श्रेष्ठ जो चाहिँ उहाँ अहिले फोटो पत्रकारहरूको संस्थाको अहिले नवनिर्वाचित उहाँ चुडाबहादुर श्रेष्ठ स्मृति पत्रकारिता पुरस्कार गर्दैछौँ। र अब अर्को पुरस्कार रहेको छ, खास गरी हामीले मैले अघि प्रारम्भ पनि भने यो स्मृतिमा हामीले स्थापना गरेको पुरस्कार हो यो। हाम्रा पत्रकार मञ्चका सदस्यहरू जसलाई हामीले उहाँको भौतिक शरीर हामी बिच रहेन, यो बिचमा हामीले गुमाउनु बाध्य भयौँ, हामीलाई अत्यन्तै दुःख पनि लागेको छ। त्यसै गरी अर्का श्री बल्लभ भण्डारी स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित गर्दैछौँ एकजना अर्का जुझारु पत्रकार श्री टङ्ककला तिमल सिन्हाज्यू। टङ्ककला तिमल सिन्हाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु म। उहाँको सम्मानपत्रको बेहोरा यस प्रकार रहेको भोइस.com केटिएम भोइसले चाहिँ त्यसलाई व्यवस्थापन गरेको थियो भने त्यसमा प्रारम्भको हाम्रो र उहाँलाई हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्दछौँ र हामीलाई अत्यन्तै खुसी पनि लागेको छ किरण थापाज्यू। त्यसै गरी कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानका उपाध्यक्षका रूपमा श्री चिरञ्जीवी अधिकारीज्यू उहाँलाई अगाडि आइदिनु, उहाँलाई हार्दिक बधाई पनि भन्छौँ, शुभकामना पनि भन्छौँ। र पत्रकार मञ्च एउटा त्यस्तो संस्था पनि रहेको छ कि त्यहाँ धेरै त्यस्ता व्यक्तित्वहरू, त्यस्ता विशिष्ट क्षमता भएका हाम्रा सदस्यज्यूहरू पनि रहनुभएको छ। गर्छु मञ्चमा एकजना त्यस्ता व्यक्तित्व जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, डाक्टर प्रिया रत्न महर्जनज्यू, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्छु। उहाँले विशेष त सामाजिक अभियानको क्षेत्रमा उहाँको एउटा विशेष योगदान पनि रहेको छ भने सँगसँगै पत्रकार मञ्चसँग पनि अर्का व्यक्तित्व जो नेपाली पत्रकारिताको क्षेत्रमा झन्डै 3 दशकदेखि उहाँ क्रियाशील रहनुभएका अर्का व्यक्तित्व, उहाँलाई पनि म आमन्त्रण गर्छु। खास गरी पछिल्लो समयमा उहाँ रेडियो पत्रकारिताको क्षेत्रमा क्रियाशील रहनुभएका श्री शिरोमणि दवाडीज्यूलाई पनि हामी सम्मान प्रदान गर्दैछौँ। शिरोमणि दवाडीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। उहाँको यो सम्मान पत्रमा लेखिएको बेहोरा म वाचन गर्छु। श्री शिरोमणि दवाडीज्यू, काठमाडौँ, विगत 3 दशकदेखि नेपाली पत्रकारितामा क्रियाशील तपाईँले रेडियो, टेलिभिजन र छापा शुभकामना पनि व्यक्त गर्दछु। त्यसै गरी अर्का विशिष्ट व्यक्तित्व जो नेपाल पत्रकार मञ्चसँग स्थापनाकालदेखि जोडिनुभएका एकजना संस्थापक मध्येका, जसले निरन्तर रूपमा झन्डै 3 दशकदेखि नेपाली पत्रकारिताको क्षेत्रमा आफ्नो योगदान पुर्याइराख्नुभएका एकजना विशिष्ट व्यक्तित्व श्री वैकुण्ठ भण्डारीज्यू, उहाँलाई पनि म अगाडि आइदिनु अनुरोध गर्छु। श्री वैकुण्ठ भण्डारी लाई अगाडि बढाउने क्रममा हाम्रो काठमाडौँ जुन चाहिँ नियमित रूपमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ, त्यो कार्यक्रमको उहाँ संयोजक पनि हुनुहुन्छ वैकुण्ठ भण्डारी। र त्यसै गरी पत्रकार मञ्चको सातौँ वार्षिक सातौँ महाधिवेशनको विशेष समारोहमा उहाँलाई सम्मान गर्नु पाउँदा हामीलाई अत्यन्तै खुसी पनि लागेको छ।
हुन्छ, सुरक्षाभित्र बस्नुहुन्छ, त्यति बेला पत्रकारहरू एकदम मैदानमा हुन्छन् र विगतका दिनहरूमा पनि यसका धेरै नराम्रा परिणामहरू देखिएका छन्। त्यसतर्फ राज्यको ध्यानाकर्षणको जुन सवाल यहाँ उठ्यो त्यसमा मेरो एकदमै समर्थन छ। एउटा कुरा म त्यो निवेदन गर्न चाहन्छु। अर्को चाहिँ नेपाल पत्रकार मञ्चले विगतका दिनहरूमा र अहिलेसम्म जसरी एउटा पत्रकारिताको क्षेत्रमा छुट्टै एउटा काम गर्दै आइरहेको छ, त्यसप्रति पनि म त्यसको पनि प्रशंसा गर्न चाहन्छु। एउटा ऐक्यबद्ध भएर होइन, मुद्दाको निम्ति, पेसाको निम्ति, व्यावसायिकताको निम्ति, विशेष गरी युवराज विद्रोहीजीको नेतृत्वमा जसरी उहाँले समेटेर एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। एकचोटि उहाँलाई पनि ताली बजाइदिउँ। यति नै भन्छु। अब मलाई पनि सम्मानित गरिदिनु भयो, त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्थामा पत्रकारितामा अर्को चुनौती पनि छ, जस्तो अहिले डिजिटल मिडियाको, अहिले जसरी सोसियल मिडियाहरूको भिड छ, जसरी मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू एकदम गलत भ्रामक सूचनाहरू गइरहेको छ, त्यो बिचमा तपाईँ हामी जस्तो मूलधारको पत्रकारिता गर्ने व्यक्तित्वहरूलाई एकदमै ठुलो चुनौती छ। अर्कोतिर आर्थिक सन्दर्भ पनि एकदम ठुलो चुनौती छ। यस बिचमा पनि हामी के गर्ने प्रयास गरिरहेका छौँ, त्यो मात्रै म स्मरण गर्न चाहन्छु। र आजको यस कार्यक्रममा जुन अवसर दिनुभयो त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र जाँदै गर्दा एउटा कुरा म नभनिकन जान सकिनँ, हुन त नबोले पनि हुन्थ्यो होला जस्तो लाग्छ होला तपाईँहरूलाई, किन भन्दाखेरि नेपालको संविधानले सबैभन्दा महत्त्वपूर्ण कुरा अगाडि ल्याएको 72 सालको संविधान, 10 वर्ष युद्ध पछिको सबैभन्दा ठुलो क्रक्स भनेको समावेशिता हो, सामाजिक न्याय हो, यो सन्दर्भ हो। तर मञ्चमा हेर्दाखेरि अलिकति दुःख चाहिँ लाग्यो है मलाई। त्यहाँ बस्दा हामी त यस्तो मञ्चलाई बहिष्कार गर्छौँ, तर आज म बाध्य भएँ होइन, किन भन्दाखेरि सायद एकचोटि ध्यान आकर्षण गराएर एकचोटि मौका दिनुपर्छ होला होइन, आगामी दिनमा पनि यस्तै मञ्च भयो भने चाहिँ हामी बहिष्कार नै गर्छौँ, तर एकचोटि चाहिँ मौका दिनुपर्छ होला भनेर हामी त्यहाँ सल्लाह गरिरहेको थियौँ कि त्यही भएर मात्रै म बसेको हो होइन। त्यस कारणले गर्दा यति विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो पत्रकार मञ्चकै साथीहरू हुनुहुन्छ, हामी यो मञ्च समावेशी हेर्न चाहन्थ्यौँ र भविष्यमा सायद उहाँहरूको यस विषयमा ध्यान आकर्षण हुनेछ। यति नै निवेदन गर्छु। हस्त, यो अवसरको निम्ति धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
व्यक्त गर्न चाहन्छु र साथसाथै सबै सम्मानित साथीहरूलाई पनि तपाईहरूलाई पनि म बधाई दिन चाहन्छु। सबैभन्दा पहिला त म तपाईँहरूको मञ्चलाई मात्र होइन तर नेपालको मिडिया सेक्टरलाई पनि म तपाईँहरूलाई धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। मलाई धेरै अनुभव त छैन, तर दक्षिण एसियाका मिडिया हेरे भने सायद नेपालमा सबैभन्दा स्वतन्त्र मिडिया र नेपालमा सबैभन्दा प्रोग्रेसिभ मिडिया चाहिँ दक्षिण एसियामा हाम्रैमा छ भन्ने मलाई लाग्छ। हामी यहाँ नेपालमा बसेर अहिले इन्डियन टेलिभिजन च्यानल पनि, पाकिस्तानी टेलिभिजन च्यानल पनि, अरू टेलिभिजन च्यानल, पत्र पत्रिका पनि पढ्न पाउँछ, अनलाइनमा पनि, कहिले फिजिकली पनि हामीले पढ्न पाउँछौँ। तर अहिले हामीले विशेष गरेर हाम्रो दक्षिण एसियामा सबैभन्दा बढी समय लोकतन्त्र प्रजातन्त्र स्थापित भएको देश भने भारत। तर अहिले भारतको मिडिया हेऱ्यो भने सायद हाम्रो देशमा जति इन्डिपेन्डेन्ट छैन। एउटा खुसीको कुरा के हो भने नेपालको मिडियाले चाहिँ जो पावरमा छ उसलाई क्रिटिकली एनालाइज गर्ने शक्ति चाहिँ नेपालको मिडियामा छ। त्यो अरू दक्षिण एसियाली मुलुकमा चाहिँ मैले खासै अहिले देखिरहेको छुइनँ, विशेष गरेर अहिले चाहिँ। त्यसैले तपाईँहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हामी जो पावरमा पुगोस् त्यो पावरमा पुगेको मान्छेलाई समय समयमा तिमीले के गल्ती गरिरहेको छ भनेर उहाँहरूलाई बाटोमा ल्याएर, फिजिकली होइन तर एउटा बाटोमा ल्याएर, किनभने एउटा पावरमा पुगिसकेपछि पोलिटिसियनहरू अलिकति हावामा उड्ने काम पनि हुँदो रहेछ, उहाँहरूलाई चाहिँ अलि जमिनमा ल्याएर रियालिटी के हो भनेर सिकाउनु पर्ने, बुझाउनु पर्ने पनि तपाईँहरूको जिम्मेवारी हो। यो तपाईँहरूले नेपालमा लोकतन्त्र स्थापित भएदेखि आजको दिनसम्म विशेष गरेर 42-43 सालको जनआन्दोलनमा तपाईँहरूको भूमिकाप्रति पनि म सम्मान गर्न चाहन्छु। हाम्रो महासचिवज्यूले पनि कतिपय महत्त्वपूर्ण कुरा उठाउनुभयो। 15 गतेको घटना, यो घटनाले चाहिँ तपाईँहरूलाई मात्र होइन, सरकारलाई मात्र होइन, हामीहरूलाई पनि अलिअलि झस्काएको छ।